दर्शकबिन यतातिर कुरा गर्ने भने हाम्रो नेपाली फुटबल टिमले भर्खरै मात्रै एनएसएल को चाहिँ लिग सकेको छ, यानि कि एनएसएल संस्करण चाहिँ सकेका छन्। अब भने हाम्रो नेपाली टिमले हङकङ र लाओस विरुद्ध खेल खेल्नेछ। हङकङसँग भने मैत्रीपूर्ण खेल खेल्नेछ भने त्यस्तै लाओससँग भने चाहिँ एएफसी एसियन कप छनौटको लागि चाहिँ खेल खेल्ने तालिका रहेको छ, जसको लागि चाहिँ हाम्रो नेपाली टिम यानि कि अब अखिल नेपाल फुटबल सङ्घले चाहिँ यही हङकङ र लाओस विरुद्ध खेल खेल्नका लागि 30 सदस्यीय प्रारम्भिक टोलीको चाहिँ घोषणा गरेको छ। अब हाम्रो नेपाली टिमले 30 सदस्यीय टोलीबाट को को खेलाडीले चाहिँ अन्तमा हङकङ र लाओससँग खेल खेल्नेछ त्यो भने पछि नै थाहा हुनेछ। तर पनि जे होस् हाम्रो नेपाली टिममा अहिले भर्खरै नयाँ प्रशिक्षक भित्रिएको छ, यसले गर्दाखेरि पनि केही रोचक बन्नेछ भन्ने चाहिँ हामी सोच्न सक्छौँ, किनभने मुख्य प्रशिक्षक म्याट रस भित्रिने बित्तिकै म्याट रसको मुख्य प्रशिक्षणमा रहेको पहिलो खेल उनको डेब्यू गेममा चाहिँ इतिहास रचेको थियो नेपालले। सिङ्गापुरसँग 37 वर्षपछि चाहिँ उनकै घरेलु मैदानमा इतिहासमा पहिलोपल्ट जितेको थियो। यसले गर्दाखेरि पनि रोचक बन्नेछ भन्ने चाहिँ हामी सोच्न सक्छौँ। अब साथीहरू हामी यतातिर कुरा गरौँ, हङकङ र लाओस विरुद्धको खेलका लागि 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका छन् अखिल नेपाल फुटबल सङ्घले र को को खेलाडी यसका लागि चाहिँ परेका छन् त भन्ने विषयमा हामी कुरा गरौँ है त। नेपाली फुटबल राष्ट्रिय टिमका मुख्य प्रशिक्षक म्याट रसले हङकङ र लाओस विरुद्धको खेलका लागि 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका छन्। हङकङ विरुद्धको मैत्रीपूर्ण खेल र लाओस विरुद्धको एएफसी एसियन कप 2027 को छनौट खेलका लागि राष्ट्रिय टिम घोषणा गर्न मुख्य प्रशिक्षक रोसले 30 सदस्यीय प्रारम्भिक टिमको घोषणा गरेका छन्। प्रारम्भिक टिममा अभिषेक लिम्बू, अमृत श्रेष्ठ, अनन्त तामाङ, अन्जन विष्ट, अन्जल श्रेष्ठ, आरिक विष्ट, आयुष गलान, जेलस्बी जङ कार्की, विमल पाण्डे, विशाल सुनर, गोलकिपर दीप कार्की, त्यस्तै गोलकिपर किराम चेम्जोङ रहेका छन् भने यसै गरी कृतिश छुन्जु, कुलदीप कार्की, कुशल देउबा, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, निरञ्जन धामी, रोहन कार्की, रोहित चन्द, सनी श्रेष्ठ, सन्तोष खत्री र सृजन राजलाई पनि टिममा बोलाइएको छ। एन्फाका अनुसार सुदीप गुरुङ, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ, सुरजजीव ठकुरी, सुभाष ठकुरी बम र योगेश गुरुङ पनि 30 सदस्यीय टिममा परेका छन्। नेपालले 5 जुनमा हङकङसँग मैत्रीपूर्ण खेल खेल्दैछ भने त्यसपछि एएफसी एसियन कप 2027 को छनौट अन्तर्गत 10 जुनमा नेपालले लाओससँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। 30 सदस्यीय प्रारम्भिक टिममा परेका खेलाडीहरूलाई 30 अप्रेल 2025 को दिउँसो 3 बजेसम्म सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा उपस्थित हुन एन्फाले अनुरोध गरेको छ। वेल साथीहरू, यो सँगै अब हाम्रो नेपाली टिमले कस्तो अभ्यास गर्नेछ भन्ने कुरा चाहिँ अब हामीलाई पछि केही थाहा भइहाल्नेछ। तर पनि यतातिर कुरा गर्यो भने नयाँ प्रशिक्षक म्याट रसले भने अहिले जुन एनएसएलमा चलेका खेलाडीहरूलाई चाहिँ भित्राएका छन्। एनएसएलमा धेरैभन्दा धेरै चलेका खेलाडीहरू र एनएसएलमा धेरै राम्रो खेल खेलेका खेलाडीहरूलाई चाहिँ योपालि धेरैभन्दा धेरै मौका दिने म्याट रसले चाहिँ बताएका छन् र एनएसएलमा जसले राम्रो खेल खेलेका छन् उनीहरूलाई चाहिँ यहाँनिर चान्स पनि दिएका छन्। तर पनि हामीले यहाँनिर आशा गरेका एउटा खेलाडी भने यहाँ छुटेका छन्, जसलाई चाहिँ हामीले आशा गरेको थियौँ ऊ अरू कोही नभएर एरन थापा, जसले चाहिँ झापा एफसीबाट खेल खेलेका थिए र उनले एकदमै उत्कृष्ट खेलहरू खेले र एनएसएलमा उनको कन्ट्रोभर्सीहरू पनि चले। यो सँगै झापा एफसीले खेल जित्न सकेनन्, तर पनि एरन थापाले भने दर्शकको मन चाहिँ जित्न सफल भएको थियो र सबै दर्शकको चाहना पनि यो थियो कि अब एरन थापाले चाहिँ नेसनल टिमबाट खेल्नुपर्छ भन्ने, तर पनि योपल्ट भने दर्शकको सपना पुरा नहुने भएको छ र एरन थापा छोटे प्रारम्भिक टोलीमा पनि उनको नाम आएन, जसले गर्दाखेरि हाम्रो नेपाली फुटबल जति पनि दर्शक प्रेमीहरू हुनुहुन्छ पक्कै पनि निराश हुनुहुन्छ। एरन थापा त्यस्तो व्यक्ति हो जसले चाहिँ नेपाली खेलकुदलाई धेरैभन्दा धेरै अगाडिसम्म लान सक्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, के एरन थापा नेसनल टिममा खेल्न लायकका छन्? यसको विषयमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र साथसाथै हाम्रो नेपालका जति पनि खेलाडीहरू अहिले चाहिँ प्रारम्भिक टोलीमा पुगेका छन् उनीहरूलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।